नर्सिङ एउटा यस्तो एजुकेसन र करियर हो जसको ट्रेन्ड नेपालमा राइजमा देखिन्छ। त्यसमा भेरियस फ्याक्टरहरू रहेका छन् जसले यो करियर चुज गर्ने कि नगर्ने बारेमा इन्फ्लुएन्स गराउँछ। काठमाडौँ भ्यालीको डिफ्रेन्ट नर्सिङ कलेजहरूको बिचमा एउटा क्रस सेक्सनल स्टडी भयो, जसमा धेरै जस्तो स्टुडेन्टहरूले नर्सिङ चुज गर्नुको मुख्य कारण एउटा सेक्योर जब पाउन भनेका थिए। 45.8% क्यान्डिडेटहरूले भने नर्सिङ एउटा लेस पेएबल जब भनेका थिए। 40.5% क्यान्डिडेटहरूले त नर्सिङ एउटा पेएबल रेन्जको एजुकेसन होइन पनि भनेका थिए। धेरै वर्ष यता नर्सिङ एजुकेसन र नर्सिङ कलेजहरूको डिमान्ड बढिरहेको छ। अलमोस्ट 20 to 30% स्टुडेन्टहरूले नेपालमा नर्सिङ पर्स्यु गरेका थिए र अहिले फरेनमा काम गरिरहेका छन्। स्टुडेन्टहरूले नयाँ काम सिक्नको लागि नर्सिङ पर्स्यु गर्छन् भने जब सेक्युरिटीको लागि गर्छन्, अर्निङको लागि प्रोफेसनमा लो इन्कम र पेमेन्ट हुँदाहुँदै पनि चुज गरेको देखिन्छ। यति धेरै एक्सपेक्टेसन, यति धेरै स्टुडेन्टको इनरोलमेन्ट र यति धेरै पासअपको लागि प्रेसर लो पेमेन्ट र स्ट्यान्डर्डको लागि मात्रै हो त? आउनुहोस् जानौँ कि nursing is really a promising career in Nepal, is just a myth. कुरा गरौँ नेपालको जब रियालिटिजहरूको बारेमा। नेपालमा जब अपर्च्युनिटी त धेरै च्यालेन्जेसहरू फेस गरिरहेको देखिन्छ। यहाँको डोमेस्टिक मार्केटले विभिन्न पोलिटिकल इन्स्टेबिलिटी, प्राइभेट सेक्टरको पुवर इन्भेस्टमेन्ट, अन्डर डेभलप इन्फ्रास्ट्रक्चरको कारणले सफर गरिरहेका छन्। नेपालमा थुप्रै जब अपर्च्युनिटिजहरू एभाइलेबल छ नर्सेसको लागि भने पनि 2022देखि 2022भित्र 7,77,000भन्दा बढी मानिसहरू राम्रो काम र जबको खोजीमा एब्रोड गइसकेका छन्। त्यसमध्ये कतिपय नर्सेसहरू पनि छन्। अब गाउँ तथा धेरै विकट ठाउँहरूमा खाली र शून्य भइसकेका छन्। प्रायः सबै मानिसहरू विदेश उडेको या सहरतिरै कुनै काममा इन्भल्भ भइसकेको छन्। नेपालमा टेक्नोलोजी सम्बन्धी ज्ञान पनि न्यून रूपमा पाइन्छ, जसमा 70% जबहरू रिप्लेस गर्न सक्ने रिपोर्टहरू पनि बाहिर रहेको छ। नर्सेसहरू पनि हालत उस्तै छ, जहाँ उनीहरूलाई ओभर टाइम काम लगाइन्छ, लङ टाइम सिफ्टहरूमा राखिन्छ, त्यो अनुसार बढेर राखिन्छ भने वर्क डोजहरू पनि बढ्दै गएको र लो पेमेन्ट र स्ट्यान्डर्डहरू राखिएको छ। अहिले नर्सेसहरू विदेश जानको लागि एउटा पाथवे बनेको छ। त्यहाँको high salary and wages, expert working condition र अगाडि आउने बेटर ग्रोथ र अपर्च्युनिटी गरेर नेपालमा कुनै पनि नर्सलाई कुनै पनि प्राइभेट हस्पिटल या क्लिनिक र अन्डरपे गरिन्छ, जुन मात्र 10,000देखि 15,000सम्म हुन जान्छ। नेपाली नर्सेसहरूले एब्रोडलाई चुज गर्नुको मेजर फ्याक्टरहरू भनेको यहाँको challenging work environment, limited work भ्याकेन्सिसहरू र लो पेको कारण र एकदमै लङ टाइम सिफ्टहरूको कारणले नेपाली नर्सेसहरूले एब्रोडलाई चुज गरिरहेका छन्। नेपालले युकेसँग नर्स पठाउनको लागि एग्रिमेन्ट पनि साइन गरेको छ, जसमा केही रिसेन्ट एग्रिमेन्टहरूमा 200 लाइसेन्स नर्सहरू पठाउन निश्चय गरेको छ र 5 वर्षमा 10,000 हेल्थ प्रोफेसनल पनि यसको साथै अब विदेशमा काम गर्न जानुहुने र ग्लोबल कनेक्सन त पाउनुभयो नै, साथै डाइभर्स ब्याकग्राउन्ड र जब अपर्च्युनिटीको ढोकाहरू पनि त्यो अनुसार खोलिँदै गयो। इन्टरनेसनल अर्गनाइजेसनहरूसँग पनि कोलाबोरेसन र कुनै पनि फिल्ड या कोर्समा एक्सपर्टिज लर्निङ त हुने नै भयो नै। जेन्डर र सोसल एक्सपेक्टेसनले नर्सिङ प्रोफेसन सेप गर्नुमा अर्को मुख्य भूमिका खेलेको छ। नर्सिङलाई हिस्टोरिकल समय हेर्ने हो भने यसलाई as a female dominant profession बढी मान्यता दिइन्छ। यसले प्रायः त मेललाई यस फिल्डमा छिर्न नै गाह्रो बनाएको छ र without the cause of any stigma यसलाई mostly as a women role मात्रै भनेर हेरेको कारणले ट्रेडिसनल स्टेरियोटाइप पुरुषहरूलाई नै करियर पुस गर्न गाह्रो पारिरहेको छ। पुरुषहरू आफै पनि सफ्ट स्किल रिलेटेड कामको लागि आफू सुटेबल नभएको भन्ने पर्सेप्सनहरू बनाउँछन्। अर्को पाटोमा हेर्ने हो भने नर्सिङमा लागेका महिला सोसाइटल एक्सपेक्टेसनले प्रेसराइज हुन्छन्, जसले ओभर वर्क र ओभर एक्सप्लोरेसनतर्फ धकेलिदिन्छ। यदि कुनै मेल नर्सिङमा इन्भल्भ भइहाले पनि हाई चान्सेस छ कि प्रमोसन र इन्सेन्टिभको बढी फेभर फिमेलभन्दा मेलहरूलाई बढी हुन्छ। मेलभन्दा फिमेल नर्सिङहरूलाई इन्भल्भ हुँदै बढी एडभान्टेज देखिन्न। हुन त फिमेलहरू इमोसनल ह्यान्डलिङ, साइकोलोजीको सपोर्ट र मेलभन्दा राम्रो र केयरिङ पनि बढी भएकाले मेलभन्दा बढी फिमेलले नै प्रोफेसनल टार्गेट गर्छ। नर्सेसहरूले ओभर टाइम गर्नुको साथै कहिलेकाहीँ पनि मिनिमम वेजेस पनि सहेर बसिरहेको परेको हुन्छ। इन्टरनेसनल लेबर अर्गनाइजेसनको अनुसार 48 आवर विकभन्दा बढी काम गर्नेहरूलाई हायर वेजेस दिनुपर्दा तर नर्सहरूले यो कुरा फुलफिल नगरेको भन्दै धेरैचोटि रिपोर्टहरू पनि गरेको देख्न सकिन्छ। अघि भनेको जस्तै 10देखि 15 हजारदेखि नै नर्सको एउटा एभरेज स्यालेरी हुन्छ। नर्सेसहरूले भेरियस हेपाटिक र इन्फेक्टिभ डिजिजहरूसँग पनि डिल गर्नुपर्ने हुन्छ। नेपालमा एडेक्टिभ स्टाफिङको उत्तिकै कमी छ। नर्सेसलाई ट्रिगर हुने अर्को इमोसनल बर्डन जस्तै प्यासेन्सलाई ओभर टाइम हेर्नु, विभिन्न स्ट्रेस र अनगिन्ती समस्याहरूसँग जुधेर आफ्नो ड्युटी फुलफिल गर्न खोज्नु र उनीहरू बिचमा उल्टै डिमोटिभेट बढिरहेको हुन्छ। यसले के प्रुभ गर्छ भने नेपालमा नर्सिङ ग्ल्यामरस भन्दा पनि ग्लिरिङ छ। गभर्मेन्ट सपोर्ट र नर्सिङ पोलिसिस, नेपाल गभर्मेन्टले नेपाल रेगुलेसनको विभिन्न पोलिसिसहरू लागू गरेर पनि यसमा भेरियस च्यालेन्जेसहरू फेस गरिन्छ। नेपाल नर्सिङ काउन्सिल एनएनसीले नेपालमा नर्सिङ सम्बन्धी विभिन्न इक्जामहरू सञ्चालन गराएर सर्टिफाइड लाइसेन्स दिने निश्चय गरेको छ, जसमा रजिस्ट्रेसनको रेकर्डहरू पनि पर्दछ। तर कतिपय ठाउँमा यो काउन्सिलले तोकेको मिनिमम वेजेस क्राइटेरिया पनि मिट भएको छैन। नेपाल गभर्मेन्टले नर्सिङ एजुकेसनलाई लेभरेज गरेर स्कुल र इन्स्टिट्युसनहरूमा इस्टाब्लिसलाई त बढायो, तर नर्सेसको सप्लाई र जब अपर्च्युनिटी पनि यसले प्रब्लम क्रिएट गर्यो। नर्सिङ सम्बन्धी भेरियस एजेन्डा र लजहरू ब्रेक गरेको खण्डमा गभर्मेन्टले अझै डिपली इन्भेस्टिगेसन गर्न सकेको देखिन्छ। स्टेक होल्डरले ट्रान्सपोर्टेसन, सेफ्टी र इन्सेन्टिभमै डिप पोलिसी बनाउनु पर्ने पनि देखिन्छ। अब साँच्चीकै प्रमिसिङ छ त कि यो ओभर रेटेड मात्र हो? नर्सिङ एउटा हाई डिमान्डिङ जब हो, जसले रुरल र अर्बन एरियाजको लागि भनेर सिग्निफिकेन्ट स्किल क्यारी आउट गर्दछ। यसले भेरियस देखि इन्टरनेसनल लेभलमा सम्मको अपर्च्युनिटीहरू पनि गर्नुको साथसाथै यो एउटा रेस्पेक्टेड प्रोफेसन भएको कारणले यो प्रमिसिङ मानिन्छ। तर हाई कम्पन्सेसन, लाइसेन्सिङ र ट्रेनिङ हर्डल्स र लो पेइङको कम्पन्सेसन भएको कारणले यो अर्को पाटोले मात्र एउटा ओभर रेटेड जब। त्यसैले नर्सिङ ओभर रेटेड र प्रमिसिङ भन्नुभन्दा पनि यो आफ्नो पर्सनल चोइस, भ्यालुज र मार्केटको डिमान्डसँग एलाइन गर्छ। स्मार्ट एकाडेमी जुन नयाँ बानेश्वर काठमाडौँमा रहेको छ, यसमा तपाईँहरूले नर्सिङ, एचए, ल्याब, फार्मेसी क्लासेसहरू मजाले एभाइलेबल छन्। Smart Academy could be a best choice for you because यहाँ एक्सपर्टहरूले लिड गर्ने हुने क्लासहरू सबै अनलाइन र फिजिकलहरूमा जुन हजुरहरूलाई सुटेबल हुन्छ, त्यही अनुसारले एफोर्डेबल पनि हुन्छ। तपाईँहरूलाई क्वेसन एमसिक्यूहरू, क्युएनए सेसनहरू देखि लिएर मल्टिमिडिया लर्निङ सिस्टम पनि राखिएको छ र यसलाई हामीले 1000 2000भन्दा बढी स्टुडेन्टलाई ट्रस्ट गरिसक्नु भएको छ भने अलुमनाइहरूको पनि एकदमै राम्रो पास रेकर्ड रहेको छ र स्मार्ट एकाडेमी पनि तपाईँको बेस्ट चोइस हुनसक्छ र तपाईँ पनि रजिस्टर्ड नर्स हुने र रजिस्टर्ड हेल्थ प्रोफेसनल हुने नेक्स्ट मान्छे हुन सक्नुहुन्छ नेपालको।